कतै रेलिङ बन्दैछ, कतै पेन्टिङ हुँदैछ, कतै किचन बन्दैछ। 32 वर्ष विदेशमा बसेर फर्किएपछि गाउँमा बसाई सुरु भएको छ। घर नयाँ छ, घर खाली छ, यसलाई बस्न लायक बनाउनु पर्नेछ। अब यो घरलाई सजाउने, सामानको जोहो गर्ने काम सुरु भइसकेको छ। हामी यहाँ कसरी बस्न सुरु गर्यौँ र के के गर्दैछौँ भन्ने कुरा अघिल्ला भागहरूबाट निरन्तर प्रस्तुत गर्दै आइरहेको छु। लामो समय विदेशमा बसेर फर्किएपछि गाउँमा गएर कसरी सेट हुन सकिन्छ, कसरी बस्न सकिन्छ र कसरी बसाइ सुरुवात गर्न सकिन्छ भन्ने कुरा यो भिडियोबाट तपाईँ जानकारी लिन सक्नुहुनेछ। गाउँमा गएर नयाँ बसाइ गर्दाखेरि के कस्ता कठिनाइहरू आइपर्छन्, कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा यो भिडियोबाट जानकारी लिन सक्नुहुनेछ। विगतका भागहरूलाई निरन्तरता दिँदै यो भाग सुरु गर्न चाहन्छु। आज छैटौँ दिनको बिहानी हो, केटाहरूले काम सुरु गर्दैछन्, रङसङ ट्याकटुक मिलाउँदैछन्। हाम्रो मेन हेड भाइले चाहिँ आदेश दिँदैछन् टक्क। ल केटाहरूले अब काम सुरु गरे। अब आज बिहानको छैटौँ दिनको बिहानी। अलिकति पार्टेसन गर्न थियो, अल्मुनियमले पार्टेसन गरौँ भनेर चाहिँ भाइहरूले अल्मुनियम फिटिङ गर्दै हुनुहुन्छ। हामीले अल्मुनियम तम्घासबाट ल्याएको हो। यो घरको सम्पूर्ण अल्मुनियमको काम तम्घासका भाइहरूले गर्नुभएको हो। रङ लाउँदाखेरि हालत बेहालत छ, यता र उता उता र उता उता र उता साता हैरान छ। आज बाहिरी फेरो चाहिँ हानेर सिद्धम भनेको फेरि पानी आउन ला। यो रङ लाउनलाई हामीलाई यो पानीले यस्तो डिस्टर्ब गरेछ यो साल, यति डिस्टर्ब गरेछ, यति डिस्टर्ब गरेछ, बाहिर चाहिँ रङै लाउनै दिइरहेको छैन। ल फेरि केटाहरूमा पुटिङ सुटिङ रङ लाउनलाई गइरहेछन्, फेरि झ्याममा पानी आउन लाग्छ। यस्तो दिमाग खराब गरिरहेछ यो साल चाहिँ, साह्रै गाह्रो भएछ यहाँ रङ लाउन। हाम्रा पेन्ट गर्न बुटोलबाट आएका भाइहरूले खाना खाँदैछन्। हाम्रो दिदीले भाइहरूलाई खाना पकाउने खुवाउने गरेर राख्नु भएको छ। बुटोलबाट पेन्टर भाइहरू आएछन्, दिदीले मजाले खाना पकाउनु भएको छ, खुवाउनु भएको छ भाइहरूलाई। खाना त मिठो छ नि भाइ हो, मजाले हामीसँगै बसिया छौँ, खाना पकाएका छौँ, खाएछौँ, एउटै भान्सा खाना खाएछौँ। दिदीले खाना पकाउनु भएको छ, मजाले भाइहरूको सेवा गर्नुभएको छ। भाइहरूले पेन्ट गरिरहेछन्। भाइहरू यहीँ बस्ने, यहीँ खाने अनि यहीँ पेन्ट गरिरहेछन्। टक्क यसरी चाहिँ हाम्रो पेन्टको कार्यक्रम चलिरहेछ घरमा। मजाले खायो है, मिठो नमिठो हामी सँगै बसेका छौँ, मिलिया छौँ, बसेका छौँ, पकाएका छौँ, खाएका छौँ। भाइहरूले दिनभरि काम गरिरहेका छन्, रमाइलो छ। दिदीले त यति दुःख गर्नु छ बिचरा, साँझ बिहान सब हामी यहाँ 3 2 5 6 जना छौँ, टक्क खाना पकाउने काउने गर्नु छ बिचरा दिदीले, बहुत मिहिनेत गर्नु छ। मिहिनेत गर्नुहोस् दिदी, आनन्दले रमाइलो गरेर बस्नु होला पछि। किचनको र्याक बनाउनुको लागि नाप जाँच गर्न आउनु भएको छ।
यसलाई खोल्नलाई फेरि सानो ढोका उताबाट राखिने।
केटाहरूले कसरी स्टेप काटिरहन्, आम्मामा यस्तरी झुन्डिएर बिचरा केटोले गरेका छ, मिहिनेत गरेका छन् केटाहरूलाई।
ल अगाडि आऊ, अब अगाडि आऊ, अगाडि हान्दै हान्दै अलि दबाएर हान के।
दबाएर हाने दबाएर,
राखेको सिधै आउन तिमी सर आउने हो के
आम्मामा केटाहरूले कम मिहिनेत गरेका छन्। त्यो झुन्डी झुन्डी माथि स्टेप काट्दैछन् केटाहरूले, मिहिनेत गरेका छन्। जस बुटोलबाट आएर पहाडमा आएर मिहिनेत गरेका छन्। गर है गर केटा गर, आज सातौँ दिनमा चाहिँ स्टेप काट्दैछन् केटाहरूले। ल ल ल केटाले बडो मिहिनेत गरेका छन् यार।
टेप ल्याउ त, टेप ल्याउ त, त्यहाँ छोडेर एकछिन नयाँ टेप ल्याउ, नयाँ।
त्यहाँ चाहिँ हामीले पट्टी लगाउनलाई, हाम्रो पट्टी नभएर पट्टी लगाएर डिजाइन निकाल्नलाई केटाहरूले गरिरहेछन्। अर्को भयो घर।
कस्तो देखियो दाइ पट्टी?
बबाल देखिया।
नै बाङ्गो त होइन।
पख त्यो त हेरिरहेको नि यार। गाडीले सामान ल्याएर आहा भाइले किचन ऱ्याक बनाउनलाई। अनि उहाँ चाहिँ केटालाई डङ्का डङ यो टेप तानिरहन्। ल सिधै लगाएर हो त्यहाँ टुप्पोमा नापेर एकैचोटि तनक तानेर टाँस त सिधा हुन्छ। एकैचोटि तनक तानेर च्याप्प टाँस त सिधा हुन्छ। ओए भाइ ज्यान जोगाएर गर है, ज्यान जोगाएर भाइ यार, ज्यान जोगाएर,
ल ल ल
ज्यान जोगाएर गर है।
त्यही माथि नराख,
त्यही माथि नरह,
त्यहाँ अर्को टेप हान्नु।
अझै बाङ्गो भयो यार, अझै माथि हाल, अझ हल्का माथि, हल्का माथि ल्यायो त, माथि ल्यायो त, माथि ल्यायो त, माथि ल्यायो त, माथि ल्यायो, माथि माथि अलिकति दुई सुता हो।
बाङ्गो भयो। त्यति मिल्छ के?
ल
ए यो भयो आउनु त
ल करेक्ट भयो, थुक्क यार खस्यो यार, भयो आपत।
नाप अनुसार राख्ने हो नि यार। त्यो त बिमेको तल माथि हो नि।
त्यो बिमको तलमाथि गरेर राम्रो देखिन्न बाबु, त्यो सिधा जसरी हुन्छ त्यसरी गरेर के बिम राख्ने भने चाहिँ बाङ्गो हुन्छ।
कति सिधा तिमीले त्यसरी के यसरी च्याप न, च्याप्नु त दाइ।
माथि गयो है बाबु, माथि गयो।
अरे जमिन आसमानको फरक हुन्छ। रोका रोका रोका, यहाँदेखि टुटाएर टेप, अर्को टेप हान्नु टुटाएर।
यस्तो बेला फेरि टेप चुड्यो यार, बिचरा केटाहरू यार त्यो झुन्डिरहेछन् यार।
घन्टाएर हान है।
यता फेरि हामी गिट्टी बिछाउँदैछौँ गाममा। ऊ त्यहाँबाट यो सिधा कुना कुना चाहिँ पाइप छ खानेपानीको है, खानेपानीको पाइप चाहिँ यो सट्ट लगाएर त्यहाँ। ल दाइले गिट्टी बिछाउँदै हुनुहुन्छ ड्याङ्ग ड्याङ।
यहाँ बरु
आजबाट किचन बनाउन पनि सुरु भयो, आजबाट किचनको ऱ्याक बनाउन सुरु भयो होला।
अब छोड, तिमी त पछाडि जाऊ, छोड कि नचप्पल।
अब किचनको ऱ्याक सुरु भयो आज।
त्यहाँ जोइनिङ छ र यहाँ।
ल भाइहरू आछन्, अब घटाघट किचनको काम हुन्छ। अब अहिले यस्तो छ किचन, अहिले यस्तो छ। अब यसलाई बनाएपछि कस्तो हुन्छ म देखाउँछु। अनि यो भर्याङ मुनिलाई पनि सदुपयोग गरेर टक्क रेक बनाउने हो। यो भर्याङ मुनिको भागलाई पनि यस्तो छ, यसलाई सजाएर बनाउने हो। यो बनेपछि कस्तो हुन्छ म देखाउँछु है। केटाहरूले मार्क्सिङ टेप लगाएर पेटी बनाउँदैछन्। अब घरले चाहिँ आफ्नो कलर लिइराखेको छ, मजाले कलर लिँदैछ घरले। केटाहरूले चाहिँ पट्टी हानेर त्यसमा चाहिँ कलरिङ गरेर पट्टी बनाउँदैछन् मार्क्सिङ टेप टाँसेर। यस्तो मेहनत गरे आएर हाने हाने बिचरा केटाहरूले पेन्ट झुन्डी झुन्डी हानिरहेछन् यार, मान्न पर्छ केटाहरूलाई। झुन्डी झुन्डी हानिरहेछन् केटाहरूले यार।
तल भयो, माथि भयो।
भद्र गोल छ, भद्र गोल। डेली यता र उता सारा छ। मिस्त्रीले डेली फोहोर भराउँछन्, भराएर छ, साँझ परेपछि फेरि बाहिर ल्याऊ भित्र ल्याऊ, टेन्स छ टेन्स। साँझ परेपछि सफा गर्ने दिदीले हो, दिनभरि फोहोर गरिदिन्छन्
त सफा।
बिचरा। हेर गाह्रो छ हौ दिदी। केटाहरूले अब आजको ड्युटी पुरा गरे ल।
बाल्टी चट्ट साइड ला है थुक्ला।
95% कलर लाएर सकियो। कस्तो भयो घर कमेन्ट गर्नुहोस् है। आज सातौँ दिन, आज सातौँ दिनमा 95% कलर लाएर सकियो। ल हेर्नुहोस् कलर कस्तो भयो। दिनभरि बिचरा फोहोर गर्छन्।
यस्तो गर्नु
यस साँझ परेपछि दिदीले भन्नु भोलि बिहान फेरि आउँछन् र ए डुली माटी खेलाउँछन्। आज 8 दिन भयो दिदीको काम यति छ बिचरा। बिहानभरि आउँछन्, एउटो यहाँ फर्निचरले गर्छ, पेन्टले गर्छ, त्यहाँबाट कहिले अल्मुनियम आएर गर्छ, त्यसपछि साँझ परेपछि सफा गर्नुहुन्छ दिदीले, फेरि भोलि उस्तै।
गाह्रो मात्रै लाउन सजिलो रहेछ, फिनिसिङ गर्न गाह्रो रहेछ।
यस यहाँ आएर टस्स बस्नु पो सजिलो छ त, गोरी पुऱ्याउन कति गाह्रो छ। दिनभरि यहाँ कस्तो थियो, मैले अघि भिडियो बनाएको थिएँ। बिचरा दिदीले खुत्रो खुत्रो घोटेर सफा गर्नु, अब भोलि फेरि आएर उस्तै बनाउँछ। सफा नगरेर अब यहीँ बस्नुपर्छ। फोहोर भयो गुन्जो बनाएर कसरी बस्ने, यस्तै छ। त्यति सजिलो छैन घर बनाएर बस्न। एकचोटि बनाएपछि बल्ल चेत खुल्छ। अर्कालाई भन्न सजिलो छ, यसो गरेन उसो भएन, पुऱ्याउन गाह्रो छ। ज्वाइँ पनि आउनु छ घर हेर्न। ए आज 9 दिनका दिन केटाहरूले चाहिँ फाइनल एउटा कोठा फाइनल गरे ल। फाइनल कलर हो यो। फाइनल कलर कस्तो देखिएछ कुनि, चारैतिर हेर्दाखेरि त राम्रै देखिन्छ, यो भिडियोमा त्यस्तै देखियो कि। एउटा कोठा चाहिँ तयार गरे केटाहरूले। आयो 9 दिनका दिन एउटा कोठा फाइनल भयो। अरू कोठामा चाहिँ सिलिङ र प्राइमर वान कोट लाएर सकिया छ। कोठा फर्स्ट फाइनल भएको कोठा यही हो। आज एउटा कोठा फाइनल भयो। अब यहाँ केही गर्नु पर्दैन, सब कुछ हो गया। आज चाहिँ भाइहरूले ग्रिलमा लाउन सुरु गरे ल। हाम्रो ग्रिलमा चाहिँ यो कलर लगाएछौँ, सिल्भर कलर। भाइले दनादन आजबाट ग्रिलमा सिल्भर कलर चढाउन सुरु गरिसक्यो, होइन भाइ?
हजुर।
फेरि हजुर भन्छ, ठिक छ नि? अरे बिन्दास हाम्रो तिलक भाइ हो यो। ल आज चाहिँ ग्रिलमा सुरु भयो। ए बाहिरपट्टि डबल कोट गरेर सके, भित्र कोठामा पनि सिङ्गल कोट सबैमा हाने, एउटा चाहिँ फाइनल गरे। अब ग्रिल ठोक्दैछन् केटाहरू। आज ग्रिलमा चाहिँ सिल्भर कलर चढाउँदैछ। फाइनली घर कस्तो हुन्छ म सब देखाउँछु है। बारीमा ठिक्क एकोहोरो मकै खन्ने बेला भए, टक्क दाजुहरू चाहिँ मकै खन्दै हुनुहुन्छ। अहिले यो जेठ महिनामा ठ्याक्क पहाडका बारीहरूमा चाहिँ ठिक्क मकै खन्ने बेला हुन्छ। यो एकोहोरो मकै खन्ने। किचनको र्याकस्याक बनाउने फर्निसिङको काम चलिरहेछ। यी ए कर्सैभरि छन्। काठको काम चलिरहेछ, किचन बनाउने, र्याकहरू बनाउने मिस्त्रीले धमाधम काम गरिराखेका छन्। भर्याङ छैन, केही छैन, केटाहरूले एउटो घोप्टी परेछ, एउटाले खुट्टा समाएछ। बिचरा यहाँ पोटी लाउनलाई
उल्टै हातले त नि यो।
केटोले गएर घोप्टो परेर झ्याम टेप लगाइरहेछ। ल घोप्टो परेर
त्यस्तरी त किनिदिएँ मेरो बाबु।
राम्रोसँग है। ल केटाहरूले चाहिँ पट्टी लगाउनको लागि मार्क्सिङ टेप लगाउँदैछन्। टङ्का डङ के गर्ने भर्याङ नभएर चाहिँ केटाहरू बिचरा झुन्डिएर लगाएछन्। ल मार्क्सिङ टेप लगाउँदैछन्, टेप लगाउनको लागि बिचरा झुन्डी झुन्डी लगाएछ यार, साहसी छ केटा। ल अब रेलिङको काम पनि सुरु भइसक्यो है, धनाधन भाइहरू आए पाल पाल गर्न सुरु भइसक्यो। ल अब यहाँ रेलिङ, स्टिल रेलिङको काम धमाधम सुरु हुँदैछ। आजबाट स्टिल रेलिङ सुरु भयो होला। बेहाल छ, बेहाल अवस्था बेहाल छ। गन्जगोल, भद्रगोल, गोलमाथि गोल, भद्रगोल। ल अलिअलि फिल्म बनिएको छ आज बिहान 8 बजीसम्म। गोलमाथि भद्रगोल छ, अवस्था नाजुक छ। फोहोर यस्तो छ दिनदिनै, सफा गरेर फेरि उस्तै, यही हो। चलेगा भाइ चलेगा, अलिअलि आकार लिँदैछ। बैठकको यो हालत छ। हालत छ यस्तै छ, बन्दैछ बन्दैछ नेपाल, बन्छ नेपाल। दुई दिनमा यति बन्दैछ रेलिङ, धनाधन काम भइरहेछ। वेल्डिङ काम जारी छ, कटिङ एन्ड फिटिङ, कटिङ र फिटिङको काम जारी छ। आवाज सुनिन्न, गाइके गायब छ। कसैले कटिङ गर्दैछन्, कसैले फिटिङ गर्दैछन्, कसैले वेल्डिङ गर्दैछन्। रेलिङका भाइहरू यो गुल्मीमा कसैलाई रेलिङ बनाउनु छ नि यो भाइसँग सम्पर्क राख्ने है। खतरा फिटिङ गर्छन्, खतरा। रेलिङको सामान पनि A1 ल्याएर, A1 जिङ्गलको पाइप ल्याएर ठोकिरहेको छन् भाइले यार। दामी छन्। 2 दिनमा रेलिङ फिट भनेपछि फास्ट कामको लागि भाइहरूलाई सम्झने है, फास्ट काम। केटाहरूले 2 दिनमा यत्रो रेलिङ चाहिँ फिट गरे। आज साँझसम्म घोटेर सिद्ध्याउने कार्यक्रम छ केटाहरूको। फास्ट काम चलिरहेको छ, फास्ट। गुल्मीमा कसैलाई फास्ट रेलिङ, सोलिड रेलिङ बनाउनु छ भने त यी भाइलाई सम्झने है। सोलिड फिटिङ छ गर्छन्, सोलिड काम दह्रो जारी छ केटाहरूको। ठोक ठाक फिट फाट कटिङ सेटिङ
गौरव सरलाई देखेर यहाँ खाने के
दह्रो छ दह्रो।
कसैलाई सोलिड रेलिङ फिटिङ गर्न छ भने पनि यी भाइहरू ठिक छन्, सही काम गर्छन्। हेड मिस्त्री हुने नि। ल घोप्टो परेर हानिरहन्। हाम्रो गोरे भाइले रेलिङ सुरु गर्यो, रेलिङ सुरु गर्यो, भर्याङ भर्याङ गोलो भर्याङ सुरु गर्यो। ल अब लगभग घरको रङ चाहिँ फाइनल फाइनल अवस्था आज। यता रेलिङ पनि फाइनल फाइनल अवस्था आज। ल स्टिलको काम जारी छ। हाम्रो अल्मुनियम पनि गर्छ नि भाइले, स्टिल पनि गर्छ, अलराउन्डर। गुल्मीमा स्टिल अल्मुनियमको काम गर्नु पर्यो भने भाइ जिन्दाबाद, हाम्रो दीपक भाइ। यहाँ सामान जोगाउन गाह्रो भएको छ, कता ढाक्ने कता ढाक्ने कता राख्ने साह्रै गाह्रो भएको छ। रङसित जोगाउने कि वेल्डिङ गर्दाखेरि जोगाउने कि कता कता जोगाउने गाह्रो छ। रातिको 8:30 बजेको छ, रेलिङको काम चाहिँ जारी नै छ। बिहान 10 बजीदेखि अहिलेसम्म 8:30 बजीसम्म नन स्टप छ, काम जारी छ, हुँदैछ। रेलिङ बनाएर 75% काम फिनिस भइसक्यो 2 दिनमा। अब वेल्डिङ फिनिसिङको काम बाँकी छ। अब यो घिसाङ गरेपछि बस फिनिस। 2 दिनमा रेलिङ तयार गरे भाइले, एक्लै एक्लै 2 दिनमा यत्रो रेलिङ फिनिस गर्नुभयो, एकदम ट्यालेन्ट। हिजो 10 बजे सुरु गर्नुभएको, अहिले चाहिँ 2 बज्यो। यत्रो रेलिङ एक्लै काटेर एक्लै जोडेर फिनिस गर्नुभयो। अब फाइनल वेल्डिङ गर्दै हुनुहुन्छ, अनि घिसेपछि यो सिद्धियो। गर्ने होला नि यहाँ। सब एकै ठाउँ छन्, पेन्टर पनि कार्पेन्टर पनि सब दनादन दे दनादन काम चलिरहेको छ। आज 11 दिन भयो। किन कराएको छौ केटा हो?
गराउन हाल्यो के
अरे नकराउने यार,
गोरेले यार, डाँटियो यार गोरे यार।
के भन्छ भाइ गोरेले?
गाना अलिक जोरले सुता गरे के।
अल्मुनियम घिसाइको काम जारी छ, रेलिङ घिसाइ जारी छ, जबरजस्त। ए तिनजना लाइन परिरहेको केटाहरू, यो अन्तिम घिसाइ हो। अब यो घिसाइ गरेपछि सकिन्छ। ल यहाँ कुरा सुनिन्न केही पनि, झाइ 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 छ। तिनजनाले ढौले एउटा माथि छन्।
भाइहरू हिँडे।
झोला सोला बोकेर।
ल 3 दिनमा रेलिङ फिट गरेर भाइहरू हिँडे। ल बाई बाई। 2 दिन एक बिहानमा रेलिङ तयार भयो। ल हेर्नुहोस् रेलिङ कस्तो भयो, स्टिल रेलिङ। ठ्याक्कै केटाहरूले 2 दिन एक बिहानमा रेलिङ क्लियर। बिचरा दिदीले सफा गरे गरे हुनुहुन्छ यार।
यसलाई मेरो बेइज्जत गरिदिनु।
आज 11 दिन भयो हाम्रो दिदीले सफा लाग्यो,
बेइज्जतै गरिदिनु।
बर्बाद छ दिदीलाई बिचरा। यो घरले त हालत खराब बनायो दिदीलाई यार। ल हेर्नुहोस् 2 दिनमा तयार भएको रेलिङ। बिचरा दिनभरि सफा हुनुहुन्छ, बिहान र साँझ सफा हुनुहुन्छ, फेरि दिउँसो उस्तै बनाउँछन् बिचरा। ल रेलिङ तयार भयो ठ्याक्कै 2 दिन र एक बिहान। आज बिहान सिद्ध्याए railing, steel railing clear गर। कस्तो भयो रेलिङ? ल हेर्नुहोस्। यता चाहिँ किचनको काम धमाधम चलिरहेछ, बल्ल फ्रेम हालेर सिद्धियो। र्याक ठोक्दाखेरि तार चुड्यो, ड्रिल गर्दाखेरि नारायणले आएर बनाउँदैछन्।
पाइपमा हालिदिनु भएछ।
ड्रिल गर्दाखेरि सिधै गएछ पाइपमा, वायरिङ गरेको पाइपमा तार झडाप।
तार छुरी पनि यहाँ छ।
अनि चाहिँ नारायणले ठोक्दैछन् अहिले इलेक्ट्रिक भाइले। फुपू भदैनीले पकाइरहेछन् मिस्त्रीहरूलाई। सब यहाँ त पुरा खतरै छ नि। रेलिङ 50% काम भयो 2 दिनमा। हिजो आएको नि आज काम छ, आज सिद्ध्याएर जान्छौँ भन्छन्। फास्ट छन् रेलिङ गर्नेवाला, एकदम फास्ट, एकदम बेस्ट काम गरिरहेका छन्। कसैलाई रेलिङ बनाउनु छ भने पनि सम्पर्क राख्नु होला। गजबका मिस्त्री भेटिएका छन् गाउँमा पनि। सागर ठिक छ, बिन्दास छ नि? आज ढोका सुरु भयो होइन, भित्ता सित्ता वाल साल सब सिद्धियो। सागरले भित्तामा के अरे ढोकामा लगाउँदैछ। यता चाहिँ फेरि केटाहरूले रेलिङको लागि फिटफाट गर्दैछन् रङ। एउटा तिलको यो, एउटा चाहिँ हाम्रो गोरे भाइ यो गोरे। यो पुतलोबाट आएको केटाहरू पनि हिरो छन्। कसैलाई पहाडमा चाहिँ रङ गर्न छ भने कि केटाहरूलाई रोज्यो भने चाहिँ बेस्ट छन् यी केटाहरू, बेस्ट। त्यो खतरा लगाइरहेछन् रङ।
आएर मनी केटाहरू एकदम सबले
ए बबाल छ, कसैलाई चाहिन्छ भने पनि सम्पर्क राख्नु, भाइहरू बेस्ट छन् यार। ल आज पेन्ट सकिएको उपलक्ष्यमा केटाहरूसित बिन्दास चलिरहेछ होइन केटा?
केटाहरूलाई रमाइलो
रिल्याक्स गर आज, ल मस्त गर है।
ल
भोलि बिदा हुने केटाहरूलाई आज बिदाइ गर्न लाग्यो। ल केटा चेस।
रोक्नु न पानी त हाल्न दिने हामीलाई।
अबे कस्ता नि यार। ल केटा चेस चेस। ल केटाहरूले अब पेन्ट गरेर चट्ट घर हिँड्दैछन्। ल ल केटा बाई बाई, धन्यवाद है केटाहरूलाई। ल बाई बाई,
नास्ता खाए है।
ल बाई बाई।
ल ल बाई बाई। ल केटा राम्रो पेन्ट गरे केटाहरूले।
ल
ल
सामान छुट्ला हेर राम्ररी।
ल बाई बाई गर केटा है। ए जाने होला भाइ त गरे यार। ल ल बाहिर चाहिँ फाइनल कोट भयो, कस्तो ल फाइनल भयो बाहिरको कलर कस्तो लाग्यो?
ल ल बाबु।
राम्रो छ कलर, हेर्नुहोस् कलर मन पऱ्यो परेन भन्नुहोस् है, कस्तो छ कलर? अझ नजिकबाट हेर्नुहोस्, ठिक छ नि?
यस्तो छ बाहिरको अवस्था, गजब छ। फर्निसिङ बन्दैछ यता किचनको काम। घरको अगाडि पछाडि दनादन फर्निसिङको काम हुँदैछ। भिडियो लामो भएको हुनाले बाँकी अर्को भागमा प्रस्तुत गर्नेछु। हस्त नमस्कार।